नमस्कार दर्शकवृन्द, हामी समृद्धिका लागि शिक्षा कार्यक्रम लिएर उपस्थित भएका छौँ। शिक्षा क्षेत्रमा देखिएका विभिन्न खालका विसङ्गति र विकृतिहरूलाई न्यूनीकरण गर्ने उद्देश्यले हामीले यो कार्यक्रम सञ्चालन गर्दै आएका छौँ। आजको शैक्षिक कार्यक्रममा हामीसँग हुनुहुन्छ संस्कार समाज नेपालको अध्यक्ष पशुपति गुरुङ। आज खास गरी बाल दिवसको दिन पनि र यो बाल दिवसको नारा छ आजको सुनिश्चित बाल अधिकार समृद्ध नेपालको आधार भन्ने नारा छ। यो नारा कतिसम्म उपयुक्त छ छैन हामी संस्कार समाजका अध्यक्ष पशुपति गुरुङजीसँग केही समीक्षा गर्छौँ र शिक्षाको क्षेत्रमा पनि छलफल र समीक्षा गर्नेछौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार, धन्यवाद। आरण्यको टिभी हेरेर बस्नुहुने सम्पूर्ण महानुभावहरूलाई मेरो नाम चाहिँ पशुपति गुरुङ, संस्कार समाज नेपालको अध्यक्ष हो। सम्पूर्णलाई नमस्कार दिन चाहन्छु।
पशुपतिजी, अब तपाईँ देश विदेश घुम्नु भएको छ, तपाईँ धेरै वर्ष बाहिर पनि बस्नुभयो, अहिले निरन्तर केही समय तपाईँ नेपालमा रहेर सामाजिक अभियानमा जोडिनु भएको छ।
हजुर हजुर
तपाईँको एउटा विशुद्ध सामाजिक संस्था छ यो संस्कार समाज नेपाल भन्ने।
हजुर हजुर।
यो संस्था तपाईँले के का लागि स्थापना गर्नुभयो, यसले के काम गर्छ, उद्देश्य के छ, अलिकति प्रकाश पार्नुहोस् त।
यस्तो छ सर, अब संस्कार भनेपछि अब धेरै पढे लेखेका मान्छेहरू, विद्वानहरूले चाहिँ इतिहास, धर्म, ग्रन्थ, पुरानो यो कुराहरूलाई विशेष गरेर केन्द्रित गरेर बुझेको हुन्छ जस्तो लाग्छ। हुन नि त्यो संस्कार हो, तर मेरो बुझाइमा चाहिँ संस्कार भनेको चाहिँ एउटा मान्छे जीवन जिउँदा प्रत्येक पल पलमा गर्ने, हामीले गर्ने एक्टिभिटी चाहिँ संस्कार हो। अनि त्यो संस्कार राम्रो भयो भने हाम्रो मान्छे पनि राम्रो भयो, जीवनशैली पनि राम्रो भयो, समाज पनि राम्रो भयो, देश पनि राम्रो हुन्छ। त्यो जिउने सिस्टमै हामीले गर्ने तौर तरिका नै नराम्रो भयो भने हामी नै राम्रो हुन सक्दैन र देश पनि राम्रो हुन सक्दैन भन्ने हाम्रो ठम्याइ हो। यो ठम्याइ कसरी आयो भने अब त्यही संस्कारकै कुरा गरौँ। हामी मङ्गोलियनहरू, म गुरुङ विशेष गरेर मेरो जिजु बाजे बाबुहरू सबै विदेश जाने, अब खोला जता बग्यो त्यतै बग्न सजिलो। म पनि विदेश गएँ वैदेशिक रोजगारमा 95मा, म 20 वर्षको हुँदा जापान 10 वर्ष बसेँ, कोरिया 12 वर्ष। अब त्यहाँ गएपछि कस्तो भयो भने अब मलाई गाउँमा हुँदाखेरि घान्द्रुक हो मेरो गाउँ, स्वर्ग त त्यो सुँगुरलाई आफ्नो खोरै स्वर्ग लाग्छ नि सर, त्यही जस्तो मलाई पनि संसार यो घान्द्रुकबाट देखेको मात्रै संसार होला जस्तो लाग्थ्यो।
हो, जन्मेको ठाउँ।
त्यसपछि काठमाडौँ आयो, वाउ काठमाडौँ भने। त्यसपछि जापान टोकियो पुग्दाखेरि त मलाई त कस्तो क्या सपना हो कि विपना हो कि स्वर्ग हो कि नर्क जस्तो फिल भयो। अनि त्यसपछि हेर्छु त फरक केही छैन, उहाँहरू पनि मान्छे, हामी पनि मान्छे, अनि यति मात्रै हो कि भाषा मात्रै त फरक हो। अनि त्यसपछि त्यहाँ पनि त भगवान्ले तथास्तु भनेर त्यो विकास भएको समृद्ध भएको त होइन। अनि अब मान्छेको मन त हो नि, छेक छैन सुन छैन, हाम्रो देश किन त्यस्तो भयो, यो देश किन यस्तो भयो। मेरो मनमा चाहिँ आफ्नो लक्ष्य, व्यक्तिगत लक्ष्य एक ठाउँमा छ, भित्री मनमा चाहिँ त्यही कुराले मलाई चाहिँ झकझगाइराख्यो कि गर्दाखेरि मेरो मनमा एउटा प्रतिबद्धता गरेँ मैले त्यो बेला। अब चाहिँ यहाँको त्यो के कारणले यो देश यस्तो भएको रहेछ, मैले त्यो कुरा चाहिँ सिकेर जानुपर्छ, त्यो औषधि लगेर जानुपर्छ भन्ने चाहिँ मैले प्रतिबद्धता गरेँ त्यो बेला। गर्दा बस्दै जाँदा बलियो थिएँ, अब कामसाम सिकियो, भाषा साषा सिकियो, अब स्यालेरी राम्रो आउँथ्यो, जीवन चलेको थियो। खान पाउनु लाउन पाउनु मात्रै खुसी पनि होइन र लक्ष्य पनि होइन नि। मेरो मनमा त हाम्रो देश कसरी यस्तो हुन्छ, मेरो त एउटा उद्देश्य त्यो थियो। त्यसपछि मैले बुझ्दाखेरि त्यहाँको मान्छे एकदम श्रम गर्ने, काम ठुलो सानो नभन्ने सर, अनि त्यसपछि अनुशासित, अनि देशको एकदम माया गर्ने, नियम कानुन पालना गर्ने, मेन औषधि त खुड्किलो त त्यो पो रहेछ। हाम्रो देशमा यो कुराको चाहिँ यो सिस्टम, यो संस्कार चाहिँ लानुपर्छ है भन्ने चाहिँ त्यो बेला मैले प्रतिबद्धता गरेर म 2004मा नेपाल आएँ। म चाहिँ देशमा जान्छु, काम गर्छु, काम गरेर यो हाम्रो देशमा छ नि, अब अर्काको देशमा गए जे पनि काम गर्दो रहेछ, आफ्नो देशमा नगर्ने, अनि यसरी कहाँ हुन्छ भनेर म चाहिँ नेपाल आएर त्यो मेसेजहरू, त्यो कुराहरू समाजमा एप्लाई गर्न चाहन्थेँ। तर त्यो बेला द्वन्द्वकाल भयो, फेरि म विदेश गएँ। 2006को फेब्रुअरीमा फेरि कोरिया गएँ, नचाहँदा नचाहँदै नै यहाँ द्वन्द्वकाल भएको भएर। त्यसपछि चाहिँ म कोरिया बस्दै थिएँ। त्यहाँ चाहिँ मैले धेरै कुराहरू देखेँ। अब त्यो पनि जापान जस्तै रहेछ, झन् पीडा भयो। अब हाम्रो नेपाल चाहिँ त्यस्तो 21औँ शताब्दीमा आइपुग्दा पनि सबै देशहरू कहाँ पुगिसकेछ भन्ने लाग्यो। त्यसपछि चाहिँ एक दिन चाहिँ मलाई यस्तो घटना घट्यो कि मेरो मनमा कस्तो लाग्थ्यो भने सर अब ठिक छ, नेपालमा नि सबै कुरा प्राकृतिक सम्पदाहरू छ, एक दिन संसार चाहिँ कृत्रिम भइसक्यो, हाम्रो त्यो वास्तविक प्रकृति नेचुरल कुरालाई चाहिँ खुट्टा टेकेर आधार मानेर देशमा पर्यटन भित्राएर देशमा समृद्ध बनाउन सकिन्छ भन्ने मनमा त्यो किसिमको मिठो सपना देखेको थिएँ। तर एक दिनको घटना, एकजना भाइ चाहिँ नेपालबाट कोरिया आउनुभएको, उहाँसँग चाहिँ दुईजना कोरियन हनीमुन मनाउन नेपाल आएको बुढाबुढी चाहिँ एक महिनाको लागि आएको, एक हप्तामै फर्केछ। त्यसपछि चाहिँ कुरा के रहेछ भने किन एक महिनाको लागि एक हप्ता फर्क्यो भन्दा नेपाल यस्तो पनि देश हुन्छ, धुलो धुवाँ बन्दा होइन, यस्तो यस्तो मेसेज ब्याड मेसेज गएपछि कसरी पर्यटक आउँछ भन्नुहोस् त। त्यसपछि चाहिँ मलाई चाहिँ एकदमै टेन्सन भयो। त्यसपछि 2074 सालमा नेपालमा भूकम्प आएको, 72मा होइन सर, 72मा भूकम्प आएको बेला चाहिँ म नेपालमा थिएँ।
72मा।
त्यसपछि मेरो घरको अगाडि चाहिँ ठुलो चौर थिएँ, त्यो चौरमा सबैजना बस्यो, मान्छेहरू कुरा गर्दा बिहेभले लवाइ खुवाइले थाहा हुन्छ नि त, कति पढे लेखेको छ, करोडौँको बिजनेसको कुरा गर्नुहुन्छ, लेखपढको कुरा गर्नुहुन्छ, तर व्यवहार हेऱ्यो भने सबैले त्यहीँ खाछ, त्यहीँ फालेछ, वातावरण त्यस्तो दूषित भएछ, अफिसहरू सबै बन्द छ, अरू केही गर्न नसके नि भएको खाना र त्यो फोहोरलाई सही ठाउँमा व्यवस्थापन गर्न त सकिन्छ नि त।
सकिन्थ्यो होला।
सकिन्थ्यो होला होइन, सकिन्छ नै त भने हामीमा सोच पनि भएन, अनि हामीमा त्यो संस्कार पनि भएन, हामीमा त्यो आचरणको कमी भयो भनेर मैले त्यो त्यहाँदेखि अब यसरी हुँदैन, आचरण सुधारौँ, सिस्टम राम्रो बनाऊ, असल संस्कारको बीजारोपण गरौँ।
एकदम।
जबसम्म तपाईँ हामी असल संस्कार बीजारोपण गरेर देशमा मान्छे पनि असल व्यक्ति, असल परिवार अनि असल समाज र प्रत्येक संयन्त्रमा असल संस्कारको विकास गर्न सक्दैन तबसम्म देश विकास हुँदैन भन्ने लागेर चाहिँ यो सिस्टमै हो भनेर संस्कार समाज नेपाल भनेर त्यहाँ पनि लागि पर्दा सिस्टमको कुराहरू दर्ता गर्ने गर्दाखेरि हामी 2074 सालमा हामी अफिसियली रूपमा दर्ता भएर काम गर्दै आएको छौँ। र हाम्रो ठम्याइ, हाम्रो मेन मोटो भनेकै, योजना भनेकै, उद्देश्य भनेकै असल संस्कार सिक्ने। पहिला त आफू ठिक हुनु पर्यो नि त।
पर्यो।
हाम्रो देशमा त कस्तो भयो भने अरूलाई मात्र भन्ने क्या, अहिले देशमा चाहिँ गाली गर्ने संस्कारको विकास भएछ।
बाछ।
तपाईँको यो मिडिया प्रविधि आएको छ, प्रविधिको त हामीले सही सदुपयोग गर्नु पर्यो बाबा, दुरुपयोग भयो कि जस्तो लागिरहेछ मलाई।
गर्नु।
किनभने हामी त एउटा अर्थमा त 21औँ शताब्दीमा यो स्थितिमा छ, दुखी पनि हुनुपर्ने, एक अर्थमा सुखी पनि हुनुपर्ने। किनभने यो प्रविधि यति ल्याउन त संसारका मान्छेले कति समय खर्चे, दिमाग खर्चे, पैसा खर्चे, हामीले त के गर्नु परेको छैन नि। तातो आलु हातमा ट्याक्क दुइटै हातमा आएको छ, त्यसको त हामीले सही सदुपयोग गरेर हामी त माथि जानु पर्यो क्या बाबा।
सदुपयोग गर्न जान्नु पर्यो।
भने अहिले त मिडियाको सबै दुरुपयोग भए जस्तो लाग्छ, गाली मात्रै गर्ने।
जहाँ हामी सुन्छौँ, जहाँ जान्छौँ, जे कुरा सुन्छौँ नकारात्मक कुरा मात्रै आएको हुन्छ, गाली मात्रै गरेको हुन्छ।
अन्त अन्त अनि हेर्नेले पनि
तपाईँले ज्यादै राम्रो कुरा गर्नुभयो, बाटोमा पानी परे पनि सरकारलाई दोष दिए हुन्छ मान्छेले, होइन?
अन्त अन्त हो त्यस्तो
गाडीले धुलो उडाए पनि फलानुले गर्दा भने हुन्छ, अरूलाई गाली गर्ने सिवाय केही पनि छैन।
अन्त हो यो गर्दै ओ संस्कार समाज नेपालको अभियान भनेकै हामी पनि यो देशको असल नागरिक हो, एउटा जिम्मेवार नागरिक हो।
मेरो कर्तव्य के हो, मैले के गर्ने भन्ने कुरा चाहिँ छैन। हो, एकदम।
एउटा परिवारमा बुवाले मात्र चाहेर त्यो परिवार स्वर्ग हुँदैन, बुढीले आफ्नो भूमिका निभाउनु पर्यो, छोरा छोरी बुहारी सबैले आफ्नो भूमिका 100% निभायो भने मात्रै त्यो घर स्वर्ग हुन्छ,
पर्यो। त्यो परिवार राम्रो हुन्छ, स्वर्ग हुन्छ, सफल हुन्छ, नेतृत्व पनि सफल हुन्छ।
सफल हुन्छ। त्यही जस्तो सरकार पनि हाम्रो बाउ हो, हामी सन्तान हौँ, प्रत्येकले आफ्नो दायित्व भूमिका बोध भएर काम गर्यो भने देश समृद्ध हुन्छ। र अहिले कस्तो भने ट्राफिक रुलकै कुरा गरौँ, ट्राफिक रुल कति समाजमा कति कुरा भ्रम रहेछ जस्तो लाग्छ कि ट्राफिक रुल यहाँ त ट्राफिक छैन गइहाल्नु पर्यो त्यस्तो क्या। अनि म पनि गाडी चलाउँछु, अगाडि जेब्रा क्रसिङ छ, गाडी यहाँ रोक्यो भने सिट्ट आएर जेब्रा क्रसमा लगेर राख्छ कि। अब साइड लाइट बालेपछि त बाटो छोड्नु पऱ्यो नि त, नत्र भने त जाम हुन्छ। यस्तो कमन सेन्स भ्रमहरू के। अब कस्तो भने सरकारसँग धुत्नुपर्छ भन्ने कन्सेप्ट के, सरकारसँग ऋण छ भने हाम्रै ठाप्लोमा आउने हो, तपाईँको पैसा छ भने सुविधा नै हामीले पाउने हो नि त।
हो।
हामीले चाहिँ हाम्रो सरकार भनेर बुझ्नु पऱ्यो, हाम्रो देश भनेर बुझ्नु पऱ्यो कि। अलिकति बुझाइमा नि कम भएको हो कि।
यो कुरा तपाईँले त्यसो भए बाहिरबाट सिक्नुभयो, जापान र कोरियाबाट सिकेको कुरा हो, त्यहाँबाट तपाईँलाई परेको छाप हो, होइन?
मैले देखेँ हजुर, अँ अँ
फर्स्ट इम्प्रेसन is last भनिन्छ। तपाईँको 20-22 वर्षको उमेरमा गएर तपाईँले जे देख्नुभयो, जे भोग्नुभयो र मेरो देशमा पनि यो हुनुपर्छ भनेर तपाईँ आउनुभयो र तपाईँले 72को भूकम्पमा भएको कुरालाई देखेर तपाईँले यो संस्था खोल्नुभयो 74मा आएर है।
हजुर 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 हजुर।
अब मैले यो तपाईँकै कुरालाई निरन्तरता के जोड्न खोजेको भने तपाईँहरूको एउटा सरसफाइ अभियान पनि छ संस्थाको।
सरसफाइ अभियान अनि गर्दाखेरि सुरुमा सबभन्दा ठुलो कुरा त स्वास्थ्य हो। तपाईँको स्वास्थ्य सबभन्दा ठुलो कुरा भएको कारणले त्यो भूकम्पमा जुन कुरा देखियो नि त्यही कारणले हामी सरसफाइ चाहिँ मोस्ट इम्पोर्टेन्ट थिङ जस्तो लाग्यो। किनभने सरसफाइसँग मैले किन त्यसरी फोकस गरेको हो भने एउटा कुरा सरसफाइ वातावरण भन्ने कुरा सिधा हाम्रो स्वास्थ्यसँग सरोकार राख्ने कुरा भयो। दोस्रो नम्बरमा अर्थसँग, म आफै वातावरण दूषित भयो, बिरामी भएपछि त रोगी भएपछि त एउटा कुरा भएको पैसा पनि औषधि किन्न खर्च गर्न सिद्धियो, अर्को कुरा आय उर्जन काम गर्न नसक्ने भयो। म आर्थिक रूपमा कमजोर हुनु, तपाईँ आर्थिक रूपमा कमजोर हुनु भनेको देशको अर्थतन्त्र धराशायी हुनु हो।
हो।
त्यस कारणले अनि तेस्रो कुरा अघि पनि भने, अब 2020मा 20 लाख पर्यटक भित्राउने भन्ने छ। अब वातावरण यस्तै भइरह्यो भने त नेपालको पहिचान यस्तो नराम्रो कुरा मेसेज गयो भने त कसरी पर्यटक आउँछ,
कसरी आउँछन्, आएका पनि अनि पुरा दिनसम्म कसरी बस्छन्?
अन्त कसरी बस्छ? त्यस कारणले यी कुराहरूले गर्दा हामी फोहोर मैलासँग जोडिरहेको हो र हामी चाहिँ अहिले अभियान गरेर 118औँ श्रृङ्खलामा पुगेका छौँ।
हो।
तर हामी चाहिँ फोहोर सफा गर्ने संस्था चाहिँ होइन। हाम्रो चाहिँ हाम्रो सोचमा, हाम्रो व्यवहारमा, संस्कारमा, आचरणमा भएको फोहोर सफा गर्ने अभियान हो। फोहोर त तपाईँको इन्द्रले फालेको होइन, चाइनाले होइन, इन्डियाले होइन।
फोहोर बनाएको हामीले नै हो।
फोहोरको टुटी त तपाईँको हातमा छ, मेरो हातमा छ, हाम्रो आचरणमा छ नि त।
हो छ।
मान्छे चाहिँ अब 50 केजी सामान 10 तला माथि उकाल्छ, पैसा पाउँछ भनेर एउटा पानपरा खाएर बाटोमा फाल्छ भनेपछि उसको सोच होइन, नसकेर फालेको त होइन नि त। गर्दाखेरि हामी चाहिँ नगरपालिकाले फोहोर सबै उठाइदिए हुन्थ्यो हो, नगरपालिकाको पनि आफ्नो दायित्व छ, कसरी लिएर व्यवस्थापन गर्ने, रिसाइकलिङ गर्ने, अब कसरी हुन्छ त्यसलाई म्यानेजमेन्ट गर्ने त नगरपालिकाको आफ्नो भूमिका हुन्छ भने तपाईँ हामीले पनि त आचरण त सुधार्न सकियो नि त। अब त्यस्तो हो भने त अब बाटो मान्छेले भन्छ डस्टबिन छैन भन्ने कुरा धेरै आयो। यो विषयमा चाहिँ म के क्लियर पार्न चाहन्छु भने तपाईँको मेरो ह्यान्डब्याग चाहिँ 5-6 केजी हुन्छ। हामी बाटोमा हिँड्दा त तरकारी केलाउँदै हिँड्ने होइन नि त यसरी, अनि जुत्ता खोल्दै फाल्दै, ज्याकेट खोल्दै फाल्दै गर्ने होइन नि त। बाटोमा हिँड्दा आउने भनेको त एउटा चुइगम, पानपराग, पानीको बोतल, त्यो त किन बोक्न किन गाह्रो हुने? त्यो त झोलामा टक्क राखिन्छ, नत्र भने फाल्ने हो भने त त्यो आफ्नो ह्यान्डब्यागै फालिदियो भयो नि त।
अनि
ह्यान्डब्याग त जहाँ भन्छ त्यहीँ लान सक्छ भने।
आफूले फोहोरलाई व्यवस्थापन गर्ने कुरा आफ्नो आफ्नो जिम्मा हो भन्ने कुरा तपाईँले गर्नुभयो। अब यसलाई मैले अलिकति शिक्षामा जोड्न चाहेँ, तपाईँले ज्यादै मार्मिक र महत्त्वपूर्ण कुरा गरिराख्नु भएको छ।
हजुर हजुर हजुर
हुँदाहुँदै पनि मैले के जोड्न चाहेँ भने म्याडम, सुनिश्चित बाल अधिकार समृद्ध नेपालको आधार भन्ने बाल दिवसको नारा छ है।
हजुर हजुर
यो बाल बालिकाको अधिकारलाई सुनिश्चित कसरी गर्न सकिन्छ? मैले तपाईँसँग बुझ्न खोजेको कुरा के भने तपाईँ देश विदेश चार्दाखेरि प्राय गरी हाम्रो देशको कुरा गरौँ, अहिले तपाईँ नेपालमै हुनुहुन्छ, यति बेला तपाईँ देशका विभिन्न ठाउँमा जाँदाखेरि विद्यालयमा पढ्ने बालबालिकाको अवस्था के देख्नुहुन्छ? तपाईँ स्कुलतिर पनि जानुभयो होला कहिलेकाहीँ होइन, घुमफिर गर्दा तपाईँको संस्थाको उद्देश्य पनि छ भन्नुभएको छ।
हजुर हजुर हजुर।
स्कुलतिर जाँदाखेरि बालबालिकाले राम्रोसँग चाहिँ बाल अधिकार पाएको कुरा तपाईँ देख्नुहुन्छ?
अब यस्तो छ,
उनीहरूले चाहिँ भोक लागेको बेला खान पाए होलान्, खेल्न मन लागेको बेला खेल्न पाएको होलान् कि कसो होला, कि दबावमा राखिएको छ, के छ अवस्था भन्नुहोस् त?
अब यस्तो हो, हामी चाहिँ यो सरसफाइ अभियान गरिराख्दा कस्तो लाग्यो भने अब हामीले काम चाहिँ 3 वर्ष लगातार गऱ्यौँ। 2 वर्ष जति पहिलादेखि हामीलाई के फिल भयो भने त्यो भैँसी मार्दाखेरि जिउतिर नहानिकन कन्चटमा हान्छ नि सर। अब हामी त्यो अभियानमा लागिराखेपछि कसरी कुन माध्यमबाट जाँदा बढी प्रभावकारी हुन्छ भनेर सोच्दै जाँदाखेरि चाहिँ स्कुल चाहिँ एकदम स्ट्रङ पोइन्ट हो, राम्रो हो, बेस हो भन्ने लागेर हामी स्कुलमा चाहिँ हामीले हाम्रो कार्यक्रम लग्यौँ 2 वर्ष पहिला। अहिले धेरै स्कुलमा हामी गइसक्यौँ। स्कुल स्कुलमा असल संस्कार भनेर प्रत्येक सम्बन्धित विषयका सरहरूले पढाउनुहुन्छ, तर आचरणका व्यवहारका कुराहरू, हामीले जानेको कुराहरू, तिता मिठा कुराहरू हामीले सेयर गर्छौँ र बाहिरबाट आएर यसरी गर्दा उहाँहरूलाई नै नौलो हुन्छ नि त, अनि क्याच गर्नु हुँदो रहेछ, त्यो पनि एकदम खुसी लागेको छ। अनि अधिकारको
स्कुलमा गएर तपाईँले कस्तो संस्कार सिकाउनुहुन्छ अलिकति उदाहरण दिनुहोस् त।
त्यहाँ चाहिँ कस्तो छ भने अहिले स्कुलतिर त्यो वार्षिक उत्सव भयो अनि त्यो अभिभावक दिवसहरू हुन्छ नि, त्यसमा चाहिँ कस्तो भने प्यारेन्ट्स डेमा कस्तो भने अभिभावकले टिचरलाई दोष दिने, टिचरले स्टुडेन्टलाई दोष दिने, यो कुराहरू हाम्रो देशमै संस्कारै त्यो के।
हो हो, प्यारेन्ट्स डे।
अनि हामी चाहिँ के भन्छौँ भने ओदान भन्ने थाहा छ नि सर हजुरलाई, ओदान चाहिँ 3टा खुट्टा हुन्छ होइन।
एकदम हो।
हामी चाहिँ के उदाहरण दिन्छौँ भने एउटा विद्यार्थी, एउटा अभिभावक, एउटा टिचर। जब त्यो ओदान 3टा खुट्टा एकदम ब्यालेन्स भयो भने खाना हामीले मजाले पकाउन सकिन्छौँ।
त्यहाँ पकाउन सक्छ। हो,
हाम्रो देश चाहिँ त्यो भाँडा हो। ओदान तिनवटा चाहिँ हाम्रो स्टुडेन्ट, विद्यार्थी, के अरे विद्यार्थी, अभिभावक, टिचर हो।
टिचर।
अब सबैले समान एफोर्ट गर्यो भने हाम्रो देश समृद्ध हुन्छ, असल नागरिक जन्मिन्छ। अब विद्यार्थीले चाहिँ टिचरले यो गरेन भन्ने, अभिभावकले चाहिँ मेरो बच्चा भनेकै मान्दैन भन्ने, त्यस्तो होइन।
दोष अरूतिर थुपर्ने, आफ्नो जिम्मेवारी फिलिङ नगर्ने, यो संस्कार छ।
त्यस्तो संस्कार चाहिँ हराउनु पर्यो। हामीले चाहिँ स्टुडेन्टलाई विशेष गरेर के भन्छौँ, संसारमा सबभन्दा माया गर्ने बच्चालाई को हो? बाबुआमा हो कि होइन? त्यसपछि टिचर हो कि होइन?
हो,
टिचरले मैले पढाएको बच्चा विश्वमा एक नम्बर होस् भन्ने चाहना हुन्छ कि हुन्न भने यो कुरा हामीले बच्चालाई बुझाउँछौँ।
चाहन्छ चाहन्छ।
अनि त्यसपछि अभिभावकलाई हामी के गर्छौँ, अभिभावकहरू यस्तो पनि देखिन्छ, आफू चाहिँ 24 घन्टा मोबाइल चलाएर बस्ने, बच्चालाई मोबाइल चलाउनु हुन्न भन्ने, त्यही देखेछ त त्यही सिक्दैन।
हो।
अब यस्तो कुराहरू गर्दाखेरि सबैले आफ्नो आफ्नो ठाउँबाट राम्रो कुराको सुरुवात गरौँ, परिवर्तन ल्याउनु छ, चेन्ज गरेर हुने कुराहरू चाहिँ चेन्ज गर्दै जाउँ, सुधार गर्दै जाउँ भन्ने चाहिँ हामीले गरिरहेको छ। जुन बाल अधिकारकै कुरा गर्ने हो भने सर, अब एक महिना चामल पैँचो लिएर एक महिना चामल पैँचो दिए जस्तो होइन अधिकार भन्ने कुरा मेरो विचारमा। यसको लिमिटेसन पनि हुँदैन। अब कसैले कसरी बुझेको हुन्छ, कसैले कसरी बुझेको हुन्छ। अब बालबच्चाको अब यस्तो हो, एकदमै खानै नपाउने इँटा भट्टीमा इँटा कुटेर, इँटा भन्छ गिटी कुटेर आफ्नो बच्चालाई दुःख सुख गरेर खुवाएको हुन्छ नि बच्चाहरू, स्कुल जान नि वञ्चित भएर त्यो बच्चा आफ्नो आमाको काखमा आमाको हातले खाना खुवाउँदा त्यो बच्चालाई स्वर्गीय आनन्द मिल्छ।
हो।
एउटा कुराले त्यो त बाल अधिकार आनन्द जस्तो पनि हो नि त, स्कुल जान पाएन भने। दोस्रो कुरा, ल अहिले वैदेशिक रोजगारले निम्ताएको बाल अधिकार हननको बारेमा म आफू नि त्यसमा मैले भोगेको कुरा म गर्दैछु। महिनाको लाख लाख पैसा कमाएर पठाएछ, बोर्डिङमा बच्चा राखेछ, त्यो बच्चाको त्यो बाल मनस्थितिले त्यो आमाको काख खोज्दैन, अनि आमाको हातले भात खुवाएको उसलाई चाहना हुँदैन। भोलि उसले पैसा भन्ने कुरा त लोटरी परे नै पढ्न सक्छ नि, अरबौँ पैसा अहिले एउटा चिट्टो काट्यो भने लोटरी पनि पढ्न सक्छ भने त्यो बाल्यकाल त पैसा पायो भनेपछि किन्न सकिन्छ त्यो समय भने बाटो मात्र फरक हो।
हो।
जसरी
तपाईँको विचारमा बालबालिकालाई अहिले तपाईँले खालि अलि धेरै कुरा चाहिँ अब सहरी इलाकाको कुरा गर्नुभयो, बोर्डिङमा निजी विद्यालयको कुरा गर्नुभयो, बच्चाहरू अलिक सानोदेखि स्कुल पठाउने चलन छ होइन त? अब तपाईँलाई के लाग्छ, अब मेरो छोरो पढ्ने बेला भयो, छोरी पढ्ने बेला भयो भनेपछि 3 वर्ष पछाडि त स्कुलमा लगेर छोडिदिने चलन छ यहाँ, विशेष गरी काठमाडौँमा।
छ।
यसलाई तपाईँले कसरी हेर्नु भएको छ कि अब 5 वर्षसम्म घरमै राख्ने हो?
अब मेरो विचारमा चाहिँ 5 वर्षसम्म घरमा राख्नुपर्छ बच्चालाई। मेरो विचारमा है, मेरो आफ्नो व्यक्तिगत सोचमा कस्तो हो भने यहाँ चाहिँ
बुवा पनि जागिरे, आमा मम्मी पनि जागिरे, जागिर खान जानुपर्ने बाध्यता छ, उहाँले छोडिदिनुहुन्छ स्कुलमा।
अहिले चाहिँ त्यो छ। अब बाध्यता चाहिँ धेरैबाट छ। अब श्रीमानले मात्रै जागिर गर्यो भने घर चल्न सक्दैन, महँगी छ। अब खास त सोचे जस्तो भयो भन्दा आमाको काम त घरमै एकजना, फेरि यहाँ चाहिँ महिला अधिकारको कुरा गर्छन्, के गर्छन् होइन, तर सबै कुरा चाहिँ अन्डरस्ट्यान्डिङ हुनुपर्छ। अब जसले गर्दाखेरि घरमा बढी सपोर्ट हुन्छ उसले काम गर्ने। अब आमाले बढी कमाएर ल्याउन नि सक्छ नि त कुनै ठाउँमा, अब आमा बढी पढेको नि हुनसक्छ। तर जे भयो भने मैले भन्न खोजेको बाल अधिकारको कुरा गर्ने हो भने अब अहिले होटेलतिर गयो भने बच्चाहरू भाँडा माझिरहेको हुन्छ, यो पनि देखिन्छ।
यो पनि देखिन्छ। आज पनि यही अवस्था छ। कतिपय बालबालिका होटलमा भाँडा माझेको होलान्, इँटा भट्टामा इँटा बोकिरहेका होलान्।
आज पनि यही अवस्था छ। यो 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 अवस्था किन?
तपाईँले मैले अहिले कुरा गरिरहेको छौँ, कतिपय बच्चा इँटा बोकिरहेको होलान् होइन, कतिपयले चाहिँ होटलमा भाँडा माझिरहेको होलान्, कतिपय चाहिँ अब गाईबस्तु चराएर हिँडिरहेका होलान्, पढ्न पाएका छैनन् होला। त्यो सिचुएसन छ नि त।
छ।
अब यसलाई निराकरण गर्न के गर्ने अब हामीले?
अब यस्तो लाग्छ सर मलाई, अब सबै कुरा एकैचोटि चेन्जेस भन्ने हुँदैन। हामी नि पहिला ढुङ्गे युगमा जङ्गली अवस्थामा जङ्गलमा बस्थ्यौँ, यो स्थितिसम्म आइपुग्यो। अब जो जसले जहाँ जहाँबाट जे जे छ सरकारी पक्षबाट पनि पढाइमा जोड दिनु पर्यो। र हामी तपाईँ हामीमा नि कस्तो हो भने अहिले मान्छेले भन्छ गिटी कुटेर पैसा पाउँदैन भन्छ नि, त्यो पनि होइन कि सानो सानो पनि सेभिङ गरेर भविष्यलाई सोचेर अलिकति बचत गर्यो भने त्यही अनुसारको नि गर्न सकिन्छ कि। तपाईँको इभन मजदुर गरेर खानेहरूको पनि पैसा इन्कम राम्रै हुन्छ कि सर, तर उहाँहरूमा चाहिँ सेभिङ गर्नुपर्छ भन्ने सोच चाहिँ 1000 कमायो भने 1000 सिद्ध्याइदिने कि आज भोलि 1000। नेपालमा म आफै अहिले काम गर्न गयो भने 800-900 पाउँछ दिनको भने भोक अब अपाङ्गतै गर्नै नसके होइन, अपाङ्गले नि कति गरिराख्नु भएको छ। तर नेपाल जस्तो देशमा अहिले निर्माणको जताततै हेर्नुहोस् त विकासोन्मुख भनौँ न एउटा, अब त्यो स्थितिमा नपुगिने अब हुनेवाला भनौँ न, समृद्ध समृद्ध भनिरहेको छ, निर्माणको कामहरू छ। अब गर्दाखेरि मान्छे काम गर्ने संस्कार नभएर नि यो विपन्न चाहिँ वर्गहरू झन् बढ्दै गएको हो कि जस्तो लाग्छ सर मलाई चाहिँ। काम गऱ्यो भने भोकै चाहिँ अलि हुँदैन कि जस्तो लाग्छ है सर मलाई।
तपाईँलाई के लाग्छ, अब तपाईँ निरन्तर नेपाल बस्ने हो, यसरी नै सामाजिक अभियानमा लागिरहेर तपाईँ नेपालमा बसेर विभिन्न खालका अब सामुदायिक गतिविधिमा तपाईँ जोडिरहने हो कि फेरि विदेश पनि जानुहुन्छ?
म विदेश नजाने सर, अब जाँदैन।
अब जानुहुन्न, अब यही जन्मभूमिमा नै केही गर्ने विचार छ तपाईँको?
मैले सिकेको कुरा अब म पनि जाँदैन र मेरो सोच भनेको अबको हाम्रो सन्तति चाहिँ विदेश जानु नपरोस्। र पढाइको कुरामा यस्तो लाग्छ सर मलाई, यहाँको पढाइ पनि म नि धेरै पढेको छैन, नेपालमा पढाइ चाहिँ अलिक बढी फोकस गरे कि जस्तो नि लाग्छ। किनभने पढिराख्नु भएको छ, अब डबल डिग्री ट्रिपल डिग्री गरिराख्नु भएको छ, झोलामा सर्टिफिकेट बोकेको छ, यहाँ चाहिँ काममा चाहिँ अलिकति ठुलो सानो भन्ने चाहिँ मान्छेमा त्यो सोच चाहिँ अलिक हराउनुपर्छ भन्ने चाहिँ लाग्छ। काम ठुलो सानो हुँदैन, काम चाहिँ गर्नुपर्छ भन्ने संस्कार चाहिँ बसाउनुपर्छ। र सबैले काम गर्यो भने यो जति पनि अहिले दुःख पाएको छन् बालबच्चाहरू व्यवहारिक भएको छ नि, त्यो पनि त अब एउटा सिस्टम नभएर हो नि त। उहाँहरू काम गरेर एक दुई पैसा बचत गर्ने, परिवार फ्यामिलीसँग अलि मिलेर बस्ने त्यो वातावरण भयो भन्दा फेरि उहाँहरू पनि कम हुँदै जान्छ नि त त्यस्तो बच्चाहरू यता त।
अहिले विद्यालयबाट भएको उत्पादन जो छ नि, अहिले पढेका भाइ बहिनी छन् नि, 10 कक्षा पास गरे, अहिले एसईई भनिन्छ, पहिला एसएलसी भनिन्थ्यो, 11-12 कक्षा पास गरेका भाइ बहिनीहरूको तपाईँ संस्कार कस्तो देख्नुहुन्छ? तपाईँ यो संस्कार समाज नेपालको अध्यक्षको दृष्टिकोणमा तपाईँको मूल्याङ्कनमा अनुगमनमा हेर्दाखेरि तपाईँ अहिलेका युवाहरू कस्ता उत्पादन भएको देख्नुहुन्छ?
अहिले चाहिँ यसो मेरो पनि बच्चा छ, मेरो बच्चा नै अहिले 12 क्लास। अलिकति अभिभावकै बच्चाहरूलाई दोष दिनुभन्दा कस्तो देखेँ भने अहिले बच्चाहरू अलिकति विलासितापट्टि बढी भयो। मेरो पनि आफ्नो नि बच्चा छ होइन, म बच्चालाई भन्दा अभिभावक हामी चुक्यौँ भन्ने चाहिँ मलाई अहिले फिल भइरहेको छ सर, बच्चाहरूको एक्टिभिटिजहरू हेर्दा।
हजुर।
किनभने हामीले त मैले चाहिँ म आफूले फिल गरेको कुरा कसरी त्यस्तो फिल भयो भने म त गाउँमा हुर्केको, मैले त दुःख पनि देखेँ सुख पनि देखेँ, सबै कुरा भोगेँ, तर हामीले बच्चालाई अलि चाहिने भन्दा बढी सहुलियत सुविधा दियो भन्ने चाहिँ मलाई लागिरहेको छ है अहिले चाहिँ।
त्यसको दोष चाहिँ अभिभावकको हुन्छ।
जुन अनि स्कुलहरूमा नि अलिकति कस्तो देखियो भने प्रायः स्कुलमा यति पढेपछि यहाँ पढेपछि यस्तो पढेपछि विदेश जान पाइन्छ है, यो संस्कार चाहिँ अलिकति हट्नुपर्छ भन्ने चाहिँ मलाई लागेको। मैले जहाँ जाँदा नि त्यही कुरा गर्छु। कस्तो भने पढाइ स्कोर चाहिँ अलिक बढी हेर्ने त्यो चलन रहेछ। मैले चाहिँ बच्चालाई कहिल्यै कति नम्बर ल्यायो कहिल्यै भन्दैन, किनभने मान्छे असल हुनुपर्छ, बाबुआमाले भनेको मान्नुपर्छ, राम्रो कुरा सिक्नुपर्छ, कमसेकम यो हामीलाई त अलिकति बढी अनुभव हुन्छ नि त, बच्चाहरूले बाबुआमाको चाहिँ कुरा खानुपर्छ भन्ने
त्यसो भए अन्तिममा हामी कार्यक्रमको अन्तिममा छौँ। त्यसो भए तपाईँको पनि निचोड के हो भनेदेखि छोराछोरी असल खराब हुने कुरा चाहिँ बाबुआमामा भर पर्छ, होइन त?
बढी बढी एउटा कुरा त उसको अब जन्मिँदै ल्याएर आएको स्वभावहरू पनि हुन्छ।
त्यो होला, वातावरणले प्रभाव पार्ने कुरा आफ्नो ठाउँमा होला, मुख्य भूमिका चाहिँ अभिभावककै हुन्छ।
बाबा अभिभावक।
ठिक छ, अब बालबालिकाको अधिकार अहिले जति पाएका छन्, संविधानले उल्लेख गरेको भन्दा पनि बढी बालबालिकाले अधिकार पाउन् भन्ने हामी चाहना राखौँ। आजको लागि यति राम्रा सुझाव दिनुभयो यहाँसम्म आएर, र समय र सुझावको लागि यहाँलाई धेरै धन्यवाद छ।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, आज हामी शैक्षिक कार्यक्रममा छलफल गर्दै थियौँ। संस्कार समाजबाट हुनुहुन्थ्यो अध्यक्षज्यू पशुपति गुरुङ, उहाँसँग कुराकानी गर्दै थियौँ शैक्षिक कार्यक्रममा। यो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। आजको लागि यो कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला अरनिको टेलिभिजन। नमस्कार।